हेलो साथी, आजको भिडियोमा तपाईहरुलाई बताउने छु कि निमावि तहको 28 गते लिएको लाइसेन्स परीक्षाको रिजल्ट कहिले आउँछ त भनेर। धेरैजना साथीहरुले सोधिराख्नु भएको थियो निमावि तहको 28 गते लिएको लाइसेन्स परीक्षाको रिजल्ट कहिले आउँछ कहिले आउँछ भनेर सोधिराख्नु भएको थियो। यदि तपाईहरुलाई पनि यही जिज्ञासा छ कहिले आउँछ भनेर, तपाईहरुलाई चाहिँ आज म देखाउने छु। यहाँ हेर्न सक्नुहुन्छ साथीहरु, मसँग मावि तहको लाइसेन्स परीक्षाको रिजल्ट रहेको छ, जुन चाहिँ 4 महिना 3 गते पब्लिस गरेको थियो। त्यसको इक्जाम यहाँ हेर्न सक्नुहुन्छ असार 18 गते लिएको थियो। यो सिनारियो हेर्ने हो भने चाहिँ साथीहरु हाम्रो निमावि तहको लाइसेन्स परीक्षाको रिजल्ट पनि 17-18 दिनमा चाहिँ आउनुपर्ने हो र हाम्रो इक्जाम चाहिँ 28 गते भएको थियो भने चाहिँ भादो 14-15 गतेतिर हाम्रो निमावि तहको लाइसेन्स परीक्षाको रिजल्ट पनि पब्लिस गर्नुपर्ने हो। तर यो सेम सिनारियो चाहिँ हाम्रो केसमा लागू हुँदैन, मावि तहको सिनारियो चाहिँ हाम्रो निमावि तहकोमा लागू हुँदैन। किनभने चाहिँ हाम्रो निमावि तहको लाइसेन्स परीक्षा दिने बेलामा चाहिँ स्टुडेन्टहरू चाहिँ बी 2 लाख प्लस थियो भने चाहिँ मावि तहको लाइसेन्स परीक्षा दिने बेलामा चाहिँ ठ्याक्कै यसको आधी थियो। त्यही भएर चाहिँ हाम्रो केसमा चाहिँ 10-5 दिन अझै डिले हुन सक्छ रिजल्ट आउन भन्नाले 17-18 दिन चाहिँ मावि तहको आउनलाई लागेको थियो भने चाहिँ त्यसमा 10 दिन जोडिदिनु हुन्छ, 27-28 दिन चाहिँ हाम्रो निमावि तहको लाइसेन्स परीक्षाको रिजल्ट आउन लाग्छ। भनेपछि हाम्रो इक्जाम चाहिँ 28 गतेतिर भएको थियो भनेपछि त्यसमा 27-28 दिन जोड्ने हो भने चाहिँ भदौको लास्ट विकको 27-28 गतेतिर चाहिँ रिजल्ट आउनुपर्ने हो र लास्ट विकमा चाहिँ आउँछ नै। भदौको लास्ट विकमा निमावि तहको लाइसेन्स परीक्षाको रिजल्ट आउँछ नै, कन्फर्म नै हो। त्यही भएर चाहिँ तपाईहरुले चाहिँ लाइसेन्स परीक्षाको रिजल्ट आइसकेपछि तपाईहरुले यो च्यानलमा चाहिँ पिडिएफ हालिदिनेछु। त्यही भएर चाहिँ तपाईहरुले चाहिँ जानकारीको लागि यो च्यानल चाहिँ तपाईहरुले सब्सक्राइब गरेर राख्नु होला र बेल आइकन चाहिँ क्लिक गरेर अन गरेर राख्नु होला। हस् त साथीहरु, आजको भिडियोमा चाहिँ यति नै, धन्यवाद।